दर्शकवृन्द नमस्कार। त्यो यात्राको छैटौं श्रृङ्खलामा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज म हजुरहरूलाई झापाको ऐतिहासिक गाउँ राजगढको यात्रा गराउँदैछु। यो गाउँ संस्कृतिले भरिपूर्ण, परम्पराले सजिएको र ग्रामीण जीवनशैलीको अद्भुत मिश्रण हो। आजको यो भिडियोमा हामी राजगढको सुन्दरता, यहाँको परम्परा र यहाँका मेहनती जनताको जीवनशैलीलाई नजिकबाट चिन्नेछौँ। कृपया भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ सपोर्ट दिनुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सेयर गर्न नबिर्सिनुहोला। राजगढको इतिहास निकै पुरानो छ। यो गाउँ करिब 200 वर्ष अघि स्थापना भएको मानिन्छ। यहाँका पुर्खाहरूले यो ठाउँलाई बसोबास योग्य मात्र होइन, आफ्नो परम्परा र संस्कृति जीवित राख्ने निरन्तर प्रयास गरे। थारू र राजवंशी समुदाय यहाँका प्रमुख बासिन्दा हुन्, जसले यो गाउँलाई सांस्कृतिक धरोहरका रूपमा स्थापित गरेका छन्। राजगढको जीवनशैली सरल र ग्रामीण छ। यहाँका किसानहरूको दिन खेतीपातीमा व्यस्त रहन्छ। धान, मकै र तरकारी खेती यहाँको मुख्य आर्थिक आधार हो। महिलाहरू परम्परागत तरिकाले खाना पकाउन, कपडा बुन्न र घरेलु काममा जुटेका देखिन्छन्। चुलोको आगोमा पकाइएको रोटीको बास्ना पुरानो नेपाललाई सम्झाउँछ। राजगढका घरहरू विशेषतः थारू र राजवंशी समुदायको परम्परागत शैलीमा बनेको छ। यो ढुङ्गा, माटो र खरको प्रयोगले घरलाई गर्मीमा चिसो र जाडोमा न्यानो बनाउँछ। घरका ढोकाहरू र झ्यालहरूमा देखिने कलात्मक डिजाइनले यहाँको मानिसहरूको सृजनशीलता र परम्पराप्रतिको सम्मानलाई झल्काउँछ। राजगढ संस्कृति र चाडपर्वहरूको गाउँ हो। यहाँ माघे सङ्क्रान्ति, नवमी पूजा, दसैँ तिहार जस्ता चाडपर्वले गाउँको जीवनलाई उल्लासमय बनाउँछ। थारू समुदायले लोकगीत गाउने र मादलको तालमा नाच्ने परम्परा जीवित राखेका छन्। राजवंशी समुदायको नवमी पूजामा बाघको पूजा गर्ने चलन सांस्कृतिक एकताको प्रतीक हो। यहाँको प्राकृतिक सौन्दर्यले यो गाउँलाई अझ मनमोहक बनाएको छ। हरियालीले भरिएको खेत, बग्ने नदीहरू र जङ्गलले यो गाउँको रमणीयतामा थप योगदान गरेको छ। यहाँका चराहरूको मधुर आवाज र नदीको कल कल बग्ने ध्वनिले गाउँको शान्त वातावरणलाई अझ विशेष बनाउँछ।
दर्शकवृन्द, अहिले चाहिँ हामी यस राजगढ गाउँमा घुम्न आउने क्रममा हामीले यहाँका पुरानो बस्तीहरू एकदमै राम्रोसँगले निहालेर हेर्ने मौका पायौँ। हामीले यहाँको स्थानीय एकजना अङ्कललाई साथमा लिएर हामीले यस ठाउँमा घुम्ने प्रयास गऱ्यौँ र हामीले के के पायौँ यो ठाउँमा, यो ठाउँ कहिलेदेखिको हो, कति वर्ष पुरानो हो, हामी हाम्रो मुखले भन्दा पनि यहाँको स्थानीय बासिन्दाको मुखबाट नै सुन्नेछौँ। अब हामी हाम्रो कार्यक्रममा एकजना नयाँ व्यक्तित्वलाई स्वागत गर्दैछौँ जो उहाँ यहाँको स्थानीय हो। अङ्कल नमस्ते, हजुरको शुभ नाम के हो? बड्का बजरा।
गोर्खा बजार।
कति उमेर पुग्नुभयो अङ्कल तपाईँ?
म त थुप्रो यो नागरिकतामा अलिकति घटाएको छ कि।
नागरिकतामा घटाएको छ, नभए त कति पुग्नुभयो तपाईँ?
हजुर, 70 भयो।
70 पुग्नुभयो नि। तपाईँ यहीँ जन्मिनु भएको?
यी जन्मेको त।
कति वर्ष पुरानो यो? तपाईँलाई थाहा भए अनुसार तपाईँको पुर्खाहरू पनि यहीँ बस्नुभयो है, अन्दाजमा कति वर्ष पुरानो होला यो ठाउँ?
पुराना।
150-200 वर्ष पुरानो त हो, किनभने यहाँको संरचना हेर्दा नै दर्शकवृन्द मलाई एकदमै पुरानो जस्तो लाग्छ होइन। यहाँ आकृत भएका सबै झ्याल ढोकाहरू पनि एकदमै पुराना किसिमका छन्। जस्तो मैले हजुरहरूलाई भन्दै थिएँ त्यस्तै नै मैले देख्न पाएँ, एकदमै खुसी लाग्यो मलाई। यो गाउँ त गाउँ एकदमै भित्र परेको गाउँ र पनि ओझेलमा परे पनि अब भने यो भिडियोको मार्फतबाट हजुरहरू यहाँ आएर एकचोटि अनुभव गर्न सक्नुहुनेछ गाउँले जीवन, गाउँले शैली कस्तो हुन्छ भनेर। यहाँ आइसकेपछि चाहिँ हजुरले एकदम चोखोसँग अनुभव गर्न सक्नुहुनेछ। अनि अङ्कल, हजुरहरू यहाँको बजार गर्न चाहिँ कुन ठाउँ जानुहुन्छ?
हाट बजार गर्नलाई?
राजगढ।
यहीँ राजगढै है।
हजुर, ठुलो त त्यही राजगढ यहीँ भइहाल्यो, सब यहीँ पाउँछ।
ठुलो बजार जानु पऱ्यो भने सबै सामान यहीँ पाउँछ अनि ठुलो मेडिकलहरू गर्नु पऱ्यो भने त फेरि म है।
अनि बिर्ता उही बिर्तामोड नै हो। हजुर,
अनि यहाँबाट तपाईँको यो बोर्डर कति नजिक छ?
बोर्डर 2 मिटर जति, 2 किलोमिटर जति हो।
2 किलोमिटर। भनेपछि खासै टाढा भनेर रहेनछ यहाँबाट यो। अब हजुर हजुर,
यहाँ ऊ त्यहाँ त्यो बाँसघाट छैन त्यहाँ, त्यो बोर्डरकै।
ए अच्छा, यहाँदेखि नै गरेको त्यो बोर्डरकै साइड हो भनेपछि खासै टाढो भनेर रहेनछ।
हजुर हजुर,
विकास पनि धेरै भइसकेको छ यो ठाउँमा, किनभने पुरानो घरहरू त अहिले त रहेनछ नि त है।
छैन छैन।
पुरानो बस्तीहरू त एकदमै लोप पो भइसकेको छ त। यो त अब त्यो चाहिँ जोगाएर राख्नु पऱ्यो क्या। अब यहाँको मान्छेहरूले चाहिँ जति पनि पुरानो बस्ती छ त्यो चाहिँ जोगाएर राख्नु पऱ्यो क्या। त्यो राख्यो भने अब बाहिरको मान्छे आउँछन्, मान्छे हेर्नलाई पनि।
ए सबै यहाँ आएर पहिला उतै उतै थियो कि, पहिला एकपल्ट त्यहाँ त्यो डाकुले मारे कि, अनि त्यहाँबाट यता सरकारको घर छेउमा यहाँ यिनीहरू त मारिहाल्छ, पस्यो भने उनीहरू उठ्छ भनेर यतै सबै सर्दै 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 यता पनि आएछ, परतिर पनि आएछ।
अच्छा अच्छा, सब
नभए यही गाउँको हो यिनीहरू।
यिनीहरू। अच्छा, अनि तपाईँहरू यो दैनिकी जीवन जिउनको लागि के काम गर्नुहुन्छ, के कसो गर्नुहुन्छ हजुरहरू?
के गर्नु, खेती किसान
खेती किसानै है एकदम। खेती चाहिँ तपाईँहरूको यहाँको प्रमुख हो, आय आर्जन गर्ने बाटो एकदम स्रोत यहाँको मेन चाहिँ खेती नै रहेछ होइन त?
प्रमुख।
यस। अनि यो तपाईँले जुन यो भित्ताहरूमा टाल्नु भएको छ जुन गोबरहरू, यसलाई के भनिन्छ?
हजुर,
यो के हो? यसलाई यसको नाम के हो भन्नु त?
यो गोबर टालेको
त्यो जुन तपाईँले टालेर राख्नुहुन्छ त्यो तपाईँले त्यो उयो त्यो जुन आमाले बनाउनु हुँदैछ त्यो हो, त्यसलाई के भन्छ?
यो गुइठा
गुइठा है। त्यो चाहिँ के गर्नु? त्यो आगो बाल्नु?
आगो बाल्नु।
प्राकृतिक स्रोत। आहा, कति आनन्द यहाँ त
अब यो अब त सुकिसकेपछि यो छुट्याउँदै बाल्दै छुट्याउँदै बाल्दै गरेर पनि भइहाल्छ।
है। त्यो चाहिँ तपाईँले त्यो सुकाउनु भएको अहिले?
सुकाउनु हो,
अच्छा, त्यो सुकाएर अब त्यो बनाएर सुकिसकेपछि अनि आगो बाल्नु राम्रो हुन्छ है।
आगो बाल्नु।
दाउरा पनि त्यस्तो साह्रो परेन त्यति भनेपछि त। अनि यहाँ हात्तीहरू आउँछ कि आउँदैन अङ्कल?
कहिले कहिले आउँछ, यता चाहिँ आउँदैन, तलबाट जान्छ, यता माथिबाट छिर्दैन।
यता बस्तीमाथि छिर्दैन। हात्ती छिर्दैन भने त फेरि सकाप पार्न सक्यो बस्तीमा त।
अनि यहीँबाट जान्छ ऊ त्यो रुखतिरबाट। एकपल्ट चाहिँ उता सुटुनी लगाएर त कि, अनि पहिला खने पछाडि चाहिँ सबै यसो सङ्क्रान्तिमा ठाउँ बनाएर राखेको त दुई तिन सुटुनी, ए एकै दिनमा सबै खनेर लगिहाल्यो
सुटुनी हात्तीले सखाप पार्थ्यो है।
सफा पारेर।
तर राजगढका बासिन्दाहरूले केही कठिनाईको सामना गरिरहेका छन्। यहाँका सडकहरू राम्रो अवस्थामा छैनन्। ग्रामीण जीवनमा सहजता ल्याउन आवश्यक सहयोगको खाँचो छ। तर यहाँका बासिन्दाको मेहनत र पर्यटकको सम्भावनाले गाउँको भविष्य उज्यालो बनाउन सक्छ। राजगढले हामीलाई पुरानो नेपालको संस्कृतिको झलक दिन्छ। अब हामीले यहाँको विकासको लागि हातेमालो गर्नुपर्छ। पर्यटक प्रवर्धन गरेर राजगढलाई देशभर चिनाउन सकिन्छ। अन्त्यत राजगढ यस्तो गाउँ हो जहाँ संस्कृति, प्रकृति र ग्रामीण जीवनको सुन्दरताको मिश्रण छ। यसलाई अर्का पुस्ताका लागि उदाहरणीय बनाउन हाम्रो सानो प्रयासले ठुलो परिवर्तन ल्याउन सक्छ। तपाईहरू पनि राजगढ आउनुहोस् र यहाँको सुन्दरताको अनुभव लिनुहोस्। दर्शकवृन्द, आजलाई यति नै। यदि हजुरहरूलाई यस श्रृङ्खला मन पर्यो भने हजुरहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर समर्थन गरिदिनुहोला। कृपया साइडमा रहेको बेल आइकनलाई पनि थिचेर सहयोग गरिदिनुहोला। हाम्रो फेरि पनि अर्को श्रृङ्खलामा भेट हुने नै छ। हस्त, आजको लागि धन्यवाद।